शिरकुमार राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँको अनुपस्थितिमा उहाँले आफ्नो संस्थाबाट कोही प्रतिनिधि पठाउनु भएको छ, हामीलाई जानकारी प्राप्त भएको छ। म प्रतिनिधिज्यूलाई उहाँको प्रतिनिधित्व गर्ने आसन ग्रहणको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रमका कार्यक्रम संयोजक, जसले कार्यक्रमलाई यो प्रारूपसम्म ल्याउनको लागि अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ, यो एक किसिमको अनुष्ठान हो। यो स्वागत मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि यस कार्यक्रमका संयोजक आदरणीय डाक्टर रमेश घिमिरेज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
पनि प्रकाशन त्यही संस्थाले गरेको छ। हामीले यस अर्थमा गर्व पनि गरेका छौँ। यो आज विमोचित हुँदै गरेको कृति डुक्से ग्रन्थको नाम हो डुक्से। यहाँहरूले यो ब्यानरबाट पनि थाहा पाइसक्नु भएको छ, हाम्रो निम्ताबाट पनि यहाँहरूलाई अवगत भइसकेको कुरा हो। दलबहादुर साम्पाङ राईज्यूले रचना गर्नुभएको आफ्नो आत्मकथामा केन्द्रित प्रकाशन घोस्ट राइटिङ नेपालले गर्यो। घोस्ट राइटिङ नेपाल यो नयाँ पद्धति हो र मान्यता भनेको मूल रूपमा यो संसारमा आएका मान्छेहरू यही चाहिँ बढी भन्दा बढी हाम्रा निम्ति, हामीहरूको जीवनका निम्ति महत्त्वपूर्ण होला जस्तो लाग्छ। यस अर्थमा पनि हामी गर्वान्वित छौँ। त्यो सम्पत्तिलाई स्थायित्व दिने काम यो ग्रन्थले गरेको छ र त्यसैको विमोचन गर्ने हामी सन्दर्भमा छौँ र आज यसको समीक्षा पनि हुँदैछ। समीक्षामा हामीले तीनजना विद्वान डाक्टर साहबहरूलाई अनुरोध गर्यौं र हामीले के गरेका छौँ भने तीनजना समीक्षकहरूलाई बेग्ला बेग्लै पक्ष, यो ग्रन्थको बेग्ला बेग्लै पक्षमा बेग्ला बेग्लै समीक्षा गरिदिनु होला भनेर हामीले अनुरोध पनि गरेका छौँ।
सँगसँगै म प्रमुख अतिथिज्यूलाई जुन उद्देश्यको लागि आज हामी उपस्थित भएका छौँ, पुस्तक विमोचन, यो पुस्तकको विमोचन गर्ने क्रममा पनि सँगै जोड्न चाहन्छु र विमोचन गरिने पुस्तक मञ्चसम्म यी मञ्चमै छन्। आदरणीय प्रमुख अतिथिज्यूलाई सो पुस्तक विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो हाम्रो म्युजिक भिडियो रहेको छ, म सोको पनि ल्यापटपमा क्लिक गरेर विमोचन गर्ने क्रमलाई सँगै जोड्ने म आदरणीय अतिथिज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आमन्त्रित सम्पूर्ण पाहुना वर्ग, अतिथिज्यू, स्रष्टाज्यूहरूको माझमा आदरणीय प्रमुख अतिथिज्यूबाट डुक्से यो पुस्तकको विमोचन हुँदैछ। सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय प्रमुख अतिथिज्यूलाई र म गीतको विमोचन डिजिटल माध्यमबाट हुँदैछ। तालीले सम्मान जनाइनको अनुरोध गर्दै म आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई सो
यहाँहरूले हेरेर आफैले महसुस गर्न सक्नुहुनेछ। र पुस्तक यहाँहरूको अगाडि आजदेखि सार्वजनिक भएको छ, यहाँहरू समक्ष पुगिगएको छ। बुकलाई लिएर यहाँहरूले पढ्न हेर्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो ढङ्गले त्यसलाई ग्रहण गर्न सक्नुहुनेछ। मैले त्यसको बारेमा धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि यो कार्यक्रममा यस्तो यो सिर्जना गर्नको लागि जो हामीले हाम्रो मुख्य आजको बेहुला, आजको यस कार्यक्रमको आकर्षण नायक अथवा त्यसलाई भिडियो गर्दाखेरि हामीले के के गरेको थियौँ अथवा किताब लेख्दाखेरि हामीले कस्तो कस्तो दुःखहरू गरेका थियौँ, उहाँको एउटा यो सायचोकमा शिर उभ्याउनेको लागि मैले यो विषयलाई चाहिँ यसरी प्रस्तुत गर्न गइरहेको छु। वैशाख 3 गतेका दिन बाबा फर्समान बाली साम्पाङ राई र आमा हर्कुमाया थोलुङ राईको कोखबाट साइला छोराको रूपमा जन्मनु भई हाल धरान 11 शिवजी टोल सुनसरीमा स्थायी बसोबास गर्नुहुने तपाईँ मेजर श्री दलबहादुर बाली साम्पाङ राईज्यूले किराँत बाली साम्पाङ राई को वंशावली 2064 प्रथम प्रकाशन, डुक्से आत्मवृत्तान्त 2076 लेखन मार्फत हाम्रो कुल वंशको इतिहास, संस्कृति, पहिचान, गरिमालाई उच्च बनाउँदै भविष्यमा आउने शाखा सन्तान दर सन्तानहरूका प्रति अमर योगदान पुर्याउनु भई किराँत बाली साम्पाङ राईहरूका साथै सम्पूर्ण किराँतहरू तथा नेपालकै प्रतिष्ठा एवं शिर उच्च चोमोलुङमा जस्तै उच्च बनाउनु भएको छ। संकलक तथा लेखक मेजर श्री राईज्यू, किराँत बाली साम्पाङ राई जातिको कुलमा जन्मनुभएका तपाईँ मेजर श्री दलबहादुर बाली साम्पाङ राईज्यूलाई हामी अरुण गाउँपालिका 2 चम्पे सोरेङ भोजपुरका भाइ वंशहरू तथा हलिसी तुवाचुङ नगरपालिका 5 खोटाङका नाता कुटुम्बहरूको तर्फबाट सबै दाजुभाइ इष्टमित्र एवं नाता कुटुम्बहरूको प्रतिनिधित्व गर्दै प्रतिनिधिको रूपमा शब्दहरू मार्फत यो शिर उभ्याउने सायचोकमा हार्दिक सम्मानका साथ प्रदान गर्दछौँ। विक्रम सम्वत 2079 भदौ 23 गते, माझ किराँत, धरान, सुनसरी। त्यसै गरेर लेखक मेजर दलबहादुर राईज्यूलाई फेटा गर्छु। त्यसै गरेर त्यसै गरेर सबैजनाले आएर नेपाललाई खादा उडाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। गीत कस्तो बनेको थियो, किताब कस्तो छ भन्ने सन्दर्भमा मैले अघि पनि भने, सबैजना लगाइदिनु, खादा लगाइदिनु। यो यहाँहरूको अब जिम्मामा हामीले लगाइसकेका छौँ। हामीले एक सन्दर्भमा लेख्यौँ, एक सन्दर्भमा बनायौँ, एक सन्दर्भमा बुकहरू आइसकेका छन् र यो किताबहरू आउने क्रम जारी नै छ। हामी अहिले घोस्ट राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यू अलिक ढिला गरेर आइपुग्नुभयो। हामी यो टिममा छौँ र हामी 10,000 मान्छेको कथा लेख्ने, जीवनी लेख्ने, अमर कृतिहरू बनाउने अभियानमै छौँ।
समग्र छिचोलेर सकिँदैन, समग्रका सबै कुराहरू भन्न सकिँदैन। यहाँ अनन्त त्यस्ता अविस्मरणीय क्षणहरू छन्, अविस्मरणीय दुखान्त्य पीडाहरू छन् र खुसीका उद्गारहरू पनि छन्। ती सबैलाई समेटेर मैले लेख आर्टिकल तयार पारेको छु र त्यसमा मैले भरिसके यो किताबको आद्योपान्तमा भएका र समेट्न सक्ने मेरो समयले भ्याएसम्म मेरो समयको क्राइटेरियाभित्र रहेर मैले एउटा आर्टिकल तयार पारेको छु। कसैको साइलो भयो दलबहादुर शीर्षकमा लेखक कसरी आर्मी भर्ना भए भन्ने कुराको उल्लेख गरिएको छ। दाजुहरू आर्मी भर्ना भइसकेको हुनाले गाउँकै एकजना व्यक्तिले फर्सी साइलालाई आर्मीमा भर्ती गराउन गराएको योजना, दसैँको टिकाको दिन कसैलाई केही नभनी म केही छिनमा आउँछु है भन्दै साथीहरूसँग लाउर हिँडेको सन्दर्भ, लगातार 5 दिन खाली खुट्टा हिँडेर आएको धरान आएको सन्दर्भ अत्यन्त मर्मस्पर्शी छ। भाइलाई बारुदले पोलेको र केही गर्दा पनि निको नभएकोमा कस्तुरीको बिनाले ठिक भएर भाइ मृत्युको मुखबाट बचेको सन्दर्भ बडो निकै घात लाग्दो छ। यो पीडा अत्यन्त पीडादायक आर्थिक अभावको चरम रूप यसमा देखिन्छ। यो अभावको चरम रूप हो। सैनिक पेसामा भर्ती भएपछि कलकत्तामा बिरामी भएको सन्दर्भ, त्यहाँबाट निको भई पल्टनमा पुगेपछि पढ्न लेख्न जान्ने र नजान्ने छुट्याउने क्रममा आफू र अर्को एकजना गरी जम्मा दुईजना चाहिँ अत्यन्त नजान्ने घुस ग्रुपमा परेकोमा शिक्षाको अभावले अत्यन्त पीडा बोध गर्नुभएको छ। छु भन्ने अवस्थामा पनि साथीहरूलाई नआऊ डुबिन्छ भनेर पर पन्छाउने अत्यन्त यो एउटा साहसको अति पर्याय हो। आधा घन्टाभन्दा बढीसम्म एक्लै क्रमशः म मर्दैछु, म भासिँदैछु भन्ने अवस्थाबाट उम्किएको हो डुक्से, मृत्युलाई जितेर आएको हो डुक्से। यसरी दलदलमा फसेर उद्धार गरिएको फोटो पुस्तकको 182 पृष्ठमा छ, जसले जीवनको भयानक सङ्घर्षलाई प्रतिबिम्बित गर्छ। अर्को पटक सिमाना पार गर्नेहरूसँगको भिडन्तमा खुकुरी हान्दा त्यही खुकुरी हानेको घटनाका कारण तकमा पाएको सन्दर्भ पनि साँच्चै पढ्न लायक छ। फकल्यान्डको युद्धमा भाग लिँदा त्यहाँका योद्धाहरूलाई हात हतियार पुर्याउने र खानपानको व्यवस्था मिलाएको प्रसङ्गको साथै युद्धपछि त्यस क्षेत्र सरसफाइ गर्दा भोकले तडपिनु परेको, आधा डुबेको पानी जहाजमा केही छ कि भनी जाँदा जान गरेको आँट र जहाजबाट कैयौँ टन खाद्यान्न निकालेको सन्दर्भ निकै कारुणिक, साहसिक र कौतूहलपूर्ण छ। त्यही युद्धका क्रममा बेलायत सरकारले नेपालीहरूलाई अत्यन्त साहसी, शक्तिशाली, निडर योद्धाको रूपमा चित्रण गरेर विभिन्न भाषामा व्यापक प्रचार प्रसार गरेकाले संसारभर नेपालीहरू वीर गोर्खाली, वीर नेपालीको रूपमा चिनिएका हुन् भन्ने ऐतिहासिक सत्यको उद्घाटन यहाँ गरिएको छ। जागिरका क्रममा युकेमा रानीको दरबारमा ड्युटी गर्दा भोग्नु परेको कष्टपूर्ण अवस्था अत्यन्त कारुणिक छ। यसलाई यसरी प्रस्तुत गरिएको छ। ड्युटी बस्दाखेरि छिसिक्क चल्न चटपटाउन नपाइने, स्थिर भएर उभिनुपर्ने, त्यहाँ जो कोही आए पनि चलाए पनि घोचे पनि केही भन्न नपाइने, हल्लिन नपाइने, आँखा बन्द गर्न नपाइने, मान्छे मूर्ति जस्तै बनेर काम गर्नुपर्ने कस्तो विडम्बना सैनिकहरूले पार गर्दा रहेछन् भन्ने कुरा यस सन्दर्भले प्रस्तुत गरेको छ। त्यस्तै तालिम गर्दाको दुःखद अनुभूति लेखकले यसरी प्रस्तुत गरेका छन्। घना जङ्गलमा जब भुइँमा घस्रिँदै घस्रिँदै अघि बढ्नुपर्ने, प्यागे राता कमिलाहरूले टोक्दा पनि केही भन्न नपाइने, कराउन नपाइने, घिस्री रहनु पर्ने, कमिलाहरू शरीरभरि रहँदा पनि पन्छाउन नपाइने कस्तो कारुणिक अवस्था। सहर समूहमा कसैले गल्ती गरेमा गुरुजीले नाङ्गे बनाएर कुट्ने र ऐया भन्न नपाइने यातनाको चरम अवस्थाको चित्रण यस कृतिमा गरिएको छ। त्यसैले सैनिकहरूको तालिम सहज हुँदैन। सैनिकहरूले अत्यन्त कष्टपूर्ण यातना, शास्ति, भोक, तिर्खा, प्यास, कुटाई, अमानवीय गाली व्यवहार सहेर पनि यथार्थमा बाँचेका हुन्छन्, बाँच्नुपर्छ र बाँच्न सक्नुपर्छ भन्ने सङ्घर्ष यस कृतिले प्रस्तुत गरेको छ। हङकङको बोर्डरमा सुरक्षामा खटिँदा दलदलमा भाँसिएर झन्डै मृत्युवरण गर्न पुगेको घटना अर्को हृदय विदारक अनुभूति हो। बोर्डर पार गर्न खोज्ने कोही व्यक्तिलाई दलदलमा फसेको र त्यही व्यक्तिले बचाउने क्रममा आफै दलदलमा फसेको, अङ्ग्रेज मेजर आउन खोज्दा उसलाई पनि फसिन्छ भनेर रोकी हेलिकप्टर लिन पठाएको र आधा घण्टा पछि मात्र आएर उद्धार गरिएको सन्दर्भ अत्यन्त कहानी लाग्दछ। सबले प्रकाशन गरेका प्रयासहरू, खेलकुद सङ्घ लगायतका विभिन्न अनगिन्ती संस्थामा गरेको सहयोग, लगानी आदि अनेकौं सामाजिक क्षेत्रमा सक्रिय विकी साहेब साँच्चै सङ्घर्षका पर्याय हुन्। शून्यबाट माथि उठेका मात्र होइन, कैयौँ गुणा माइनसबाट माथि उठेका व्यक्ति हुन्, जसले जो विश्वास र आस्थाका धरोहर हुन्। सलाम छ त्यस्ता डुक्सेलाई जसले बेनामी रूपबाट सङ्घर्ष गरी दलबहादुर नहुँदै मेजर साहेबका रूपमा आफूलाई स्थापित गर्यो र आज त्यही मेजर साहेब यहाँ उपस्थित छ। जागिरसँगै कखराबाट सुरु गरेको शिक्षा विभिन्न भाषामा विशिष्टता कायम गर्दै संसारभर विचरण गरेर पनि नेपाल र नेपालीको सेवामा आफूलाई समर्पित गर्ने र पवित्र भावनाबाट यही देशमा आई समाजमा हरेक रहेका सामाजिक, आर्थिक, सांस्कृतिक, प्राकृतिक आदि समस्याहरूमा नित्य नित्य सहभागी हुने महान कार्य गर्दै आएको छ ढुक्सेले। युद्ध समाप्त भयो। युद्धबाट फर्किँदा जिउ चिसोले सुन्निएको थियो। लामो लामो कपाल र दारीले एक अर्कालाई चिन्न मुस्किल भएको थियो। युद्धमा परी मृत्यु भएकाहरूको शव र घाइतेहरूलाई टेक्दै टेक्दै हामी फर्किरहेका थियौँ। गोली र बमले टन्न गरेको कान र आँखा लिएर हामी फर्कियौँ, साँच्चीकै वीर गोर्खाली हुन् भन्ने पारेर। त्यस्तै पानी जहाजको विशालता साँच्चै आकर्षक छ। जुन पानी जहाजभित्र दुईवटा फुटबल मैदान, पानी जहाजभित्र दुईवटा फुटबल मैदान, चारवटा स्विमिङ पुल, सपिङ महलहरू, सिनेमा हल, गार्डन आदिको वर्णन पढ्दा यथार्थ हो कि कल्पना हो जस्तो लाग्छ। आफूले ब्यारेकमा साथीको क्वार्टरमा बम पड्किँदा आफू त्यहाँबाट त्यस ठाउँमा पुग्नु र आफ्नै खाट पनि बम पड्किएर त्यसबाट भाग्यले बाँच्नुले व्यक्ति भोग नपुग्दिन्जेल मर्दैन भन्ने पूर्वीय धार्मिक विश्वास पनि यहाँ प्रकट भएको छ। तालिमका क्रममा लेखक Malaysia, Hong Kong, Fiji, Cyprus, Germany, Brazil जस्ता देशहरूको भ्रमण गरी ती ती देशको अनुभव र संस्कृतिको बोध गर्ने अवसर प्राप्त गरेका छन्। विभिन्न देशहरूका अनुभवहरूमध्ये जर्मनी बर्लिनको अनुभव साँच्चै आश्चर्यजनक छ। समुद्रको किनारमा जाँदा सम्पूर्ण रूपमा लुगा फोकाले नाङ्गै जानुपर्ने। त्यहाँ प्रवेश गर्दा बुढा बुढी, केटाकेटी, युवा युवती कसैले लुगा लाउन नपाइने। त्यही एउटै मात्रै शर्त छ, पैसा तिर्नु परेन, लुगा फुकालो भइगयो। युवा सबै नाङ्गै झार भएर जानुपर्ने, लुगा लगाएर पस्न नपाइने व्यवस्थाको वर्णन साँच्चै कौतूहलपूर्ण छ।
नभनेर नै मिठा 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 होला। आद्योपान्त।
सुनसरी सरोकार समाज कदर पत्र श्री शिवकुमार साम्पाङ राईज्यू, इटहरी 4 तरहरा, चन्द्रमणि राई र हर्क। यसै गरी अर्को कदर पत्र वाचन गरेर सुनाउन चाहन्छु, समयलाई सम्मान गर्दै। ताप्लेजुङ सुनसरी सरोकार समाज कदर पत्र श्री शङ्कर के राईज्यू, हलेसी। यसै गरी अर्को कदर पत्र यो श्रृङ्खलामा म जोड्न चाहन्छु। ताप्लेजुङ सुनसरी सरोकार समाज कदर पत्र श्री
नगरिकन उहाँ आइपुग्नु भयो दोकानमा। अचम्म लाग्यो यो कुरा। अनि म त्यो कुराले गर्दाखेरि चाहिँ एकदम दिनभरि सोच्नु बाध्य भएँ क्या, कति एकदम एनर्जेटिक, एकदम डाउन टु अर्थ मान्छे भनेर। उहाँलाई त्यसकारण पनि त्यहाँ आइ मलाई यसरी यहाँ आएर दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सर्जक विश्व नेपालीज्यू।
मकै बेच्ने खानै हुँदैन, पुग्दैन। धान बेचौँ त्यो आफूलाई नै पुग्दैन। पैसा भनेको सुँगुरको पाठो हातमा लगेर जेन्जोके बेच्दा त्यो आयो भने हुने हो, बाख्रो जेन्जोकेको पाठो बेच्दा आयो भने हुने हो, बाँकी हुँदै नहुने हो। मासु खाने भने त जेन्जोके त्यो दसैँको बेला हो, साउने सङ्क्रान्ति बेला त्यस्तै। र उहाँले भन्नुभएको ठिक हो, त्यहाँ मासु काट्दा भेजो लगाउने चलन हुन्थ्यो, फ्याक फ्याक। त्यो त्यस्तो मान्छेलाई, गरिबलाई मासु नदिने त्यस्तो चलन हुन्थ्यो। त्यो एकदम मेरो उहाँले भनेकोमा केही तलमाथि छैन। र जब उसको छोरो लाउरे भएपछि अकस्मात त्यो परिवारको ऊ बढेर जान्थ्यो, उसको फैफुई नै बेग्लै हुन्थ्यो। अनि लाउरे आएपछि हामीहरू के गर्थ्यौँ, उसको पछि लाग्थ्यौँ। बजार हुन्थ्यो नि, त्यो बजारमा उसको पछि लागेर धान नाप्ने, किन उसँग गएपछि त उसले अर्डर गर्छ त्यहाँ चेलीबेटीहरूलाई पनि ल पान्धार्नी सुँगुरको मासु पका भनिदिन्छ है, जाँडले भनिदिन्छ। अनि हामी सबै के हुन्थ्यौँ त, उसका मान्छे हुन्थ्यौँ। त्यो परिस्थिति हाम्रो पनि हो, हामीले देख्यौँ। र अनि उहाँबाट मान मर्यादा कमाइसकेपछि फेरि उसको इज्जत कहाँ? उहाँले ठिक भन्नुभयो, डुक्सेबाट चाहिँ के अरे फर्से फर्सेबाट के अरे एकैचोटि जीवी साहब एकदम परिवार बाउको पनि इज्जत एकदम माथि। कस्तो माथि भने मेरै गाउँको मेजर साहब भक्तमान लिम्बू, उहाँ चाहिँ मैले त सानोमा देखिनँ उहाँ चाहिँ के अरे यहाँ एआरओ भएर चाहिँ के अरे ठ्याक्क यो क्याम्पमा बसेपछि त बाफ्रे बाफ्रे गाउँमा उहाँ त प्रधानमन्त्री नै हो कि जस्तो त्यहाँको लिम्बूहरूले गर्न थाल्यो। हाम्रो झप्टमान साहब उहाँ जाने, अब अरूलाई लाग्छ त्यहाँ चाहिँ क्याम्पमा पस्दै दिँदैन, हामी त यसो गरेर पाइहाल्छ हामी त भित्र भन्ने त्यो हिँड नि त, ए तेरो बाउ तन्जिममा है भनेर हिँड्यो। अब तर चाहिँ के अरे त्यो गुरुङ चिन्दै नचिनेको मान्छेले त्यसले त चाहिँ के अरे लु हौ मद्दत गरिदिउँ भन्दा उहाँ जङ्गल पारीसम्म त लगिदिएछ बोकेर होइन। अनि चाहिँ के अरे एउटा गोठमा बस्नेले दबाई दिएछ भनिसकेपछि त्यसले देवकोटाले भनेको याद आयो। त्यो देवकोटामा पनि मुना मदनमा त्यस्तै, त्यो देवकोटाले के भन्यो यिनै आधारमा, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ झापाले भने। त्यस बेला त्यो राई काका काम लाग्यो कि चाहिँ के अरे त्यो गुरुङ काम लाग्यो त? यत्रो काका भन्नु यहाँ के काकालाई के भनेको छ, उहाँ तेरो बाउको तै हेर भन्, मेरो भावी त बोक्न सक्दिनँ, के को तेरो ऊ हो भन्न थाल्यो। अनि त्यस्तो उहाँले त्यो लेख्नुभयो, त्यो एकदम ऊ छ।